न्यायाधीश कार्कीमाथि परेका उजुरीबारे संसदीय सुनवाई समितिले अध्ययन गर्दै। यस वर्षको मनसुनमा झण्डै 3 लाख घरधुरी प्रभावित हुने सरकारको अनुमान। मध्य प्रदेश सबैभन्दा बढी जोखिममा रहेको सर्वेक्षणको निचोड। रुससँग रणनीतिक साझेदारी गर्ने उत्तर कोरियाको प्रतिबद्धता, युक्रेनमाथिको हस्तक्षेपमा पूर्ण समर्थन रहेको नेता किमको भनाई। र फ्रेन्च ओपन टेनिसको उपाधि नोभाक जोकोभिचलाई, पुरुषतर्फ सबैभन्दा बढी ग्रान्ड स्ल्याम जित्ने कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीमाथि संसदीय सुनवाई समितिमा परेको उजुरीबारे आज छानबिन हुँदैछ। समितिको बैठक बिहान 11 बजेका लागि बोलाएको छ। कार्कीमाथि समितिमा 29 वटा उजुरी परेका छन्। समितिले गत जेठ 16 गते 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। आज सांसदहरूले उजुरीमाथि अध्ययन र छलफल गरेपछि उजुरीकर्तासँग छलफल गर्ने संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। उजुरीकर्तासँगको छलफलपछि कार्कीलाई सुनवाईका लागि समितिले बोलाउनेछ। गत वैशाख 25 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कार्कीलाई सिफारिस गरेको थियो। प्रधान न्यायाधीशमा कार्की नियुक्त भए पनि आगामी साउन 19 गते उमेर हदका कारण पदावधि सकिँदैछ। यसैबीच प्रतिनिधि सभाको आज बस्ने बैठकमा सांसदहरूले सरकारले प्रस्तुत गरेको बजेटमाथि उठेका प्रश्नको अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले जवाफ दिने कार्यसूची छ। आगामी आर्थिक वर्षको आय व्ययको अनुमान माथि सांसदहरूले आफ्नो भनाइ राखेपछि अर्थमन्त्रीले जवाफ दिने सम्भावित कार्यसूची संसद सचिवालयले तय गरेको छ।
यस वर्षको मनसुनमा 2,86,998 घरधुरी प्रभावित हुन सक्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आकलन गरेको छ। यही जेठको अन्तिमसँगै शुरू हुने मनसुनले सो संख्यामा घरधुरीका 12,54,181 जनसंख्या प्रभावित हुने पूर्वानुमान गरिएको छ। मनसुनमा सबैभन्दा धेरै प्रभाव मध्य प्रदेशमा पर्ने आकलन छ। सो प्रदेशका 92,261 घरधुरीका 4,03,180 जनसंख्या प्रभावित हुन सक्ने प्राधिकरणका प्रवक्ता ध्रुव बहादुर खड्काले बताउनुभयो। विगतका तथ्याङ्क अनुसार पहिरोको उच्च जोखिममा रहेका जिल्लाहरूमा इलाम, पाँचथर, धनकुटा, तेह्रथुम, ओखलढुङ्गा, ललितपुर, नुवाकोट, धादिङ, तनहुँ, स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँची, बागलुङ, प्युठान, रोल्पा, रुकुम पश्चिम, दैलेख, अछाम र बैतडी छन्। यस्तै बारम्बार बाढीबाट प्रभावित हुने जिल्लामा झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, परासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, सुर्खेत, कैलाली र कञ्चनपुर छन्। यसैबीच बाढी पहिरो लगायतका प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2080 स्वीकृत भएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको अध्यक्षतामा हिजो बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले सो कार्ययोजना स्वीकृत गरेको हो। सो कार्ययोजना पूर्व सूचना तथा पूर्व कार्यका लागि देशका 34 स्थानमा स्मार्ट साइरन जडान, विपद सामूहिक उद्धार सवारी तथा एम्बुलेन्सहरू खरिद गरी 7वटै प्रदेश र काठमाडौँ उपत्यकामा राख्ने व्यवस्था मिलाइएको प्रवक्ता खड्काले बताउनुभयो। त्यस्तै खोज उद्धार तथा राहत वितरणका लागि हालसम्म 1,00,422 जना स्वयंसेवक सूचीकृत भइसकेको गृह मन्त्रालयले जनाएको छ।
यसैबीच आज कोशी, बागमती र गण्डकी प्रदेशमा मेघगर्जन चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको मौसम विज्ञान विभागले जनाएको छ। साथै रातिको समयमा मध्य प्रदेशको केही स्थान सहित मुलुकका अन्य पहाडी क्षेत्रमा वर्षाको सम्भावना रहेको विभागका मौसमविद गोविन्द झाले बताउनुभयो। गैराती काठमाडौँ उपत्यकामा 29.2 मिलिमिटर वर्षा भएको विभागले जनाएको छ। आज मध्य तथा पश्चिम तराई क्षेत्रमा तापक्रम सबैभन्दा बढी पुग्ने विभागको अनुमान छ। वीरेन्द्रनगर, नेपालगञ्ज र भैरवा क्षेत्रमा 39देखि 41 डिग्री सेल्सियससम्म तापक्रम पुग्ने मौसमविद झाको भनाइ छ। काठमाडौँमा अधिकतम तापक्रम 30देखि 32 डिग्री सेल्सियससम्म पुग्ने जनाइएको छ।
नेपालका लागि पाकिस्तान र दक्षिण कोरियाका राजदूतले आज राष्ट्रपति रामचन्द्र पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाउँदैछन्। नेपालका लागि पाकिस्तानका राजदूत अबरार हासमी र दक्षिण कोरियाका राजदूत ती यङ पार्कले राष्ट्रपति पौडेल समक्ष ओहदाको प्रमाणपत्र बुझाउन लाग्नु भएको हो। लाजिमपाटको रेडिसन होटलदेखि राष्ट्रपति कार्यालयसम्म राजदूतहरूलाई बग्गीमा राखेर सम्मानसहित ओहदाको प्रमाणपत्र बुझाउने कार्यक्रम तय गरिएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताउनुभयो। केही समयका लागि रोकिएको बग्गी सहितको कार्यक्रम यसपटक गर्न लागि भट्टराईको भनाइ छ।
चितवनमा गैंडाको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। न्युरो टिप्न सामुदायिक वनमा गएका भरतपुर महानगरपालिका 23 ध्रुवघाट जगतपुर बस्ने 60 वर्षका झण्डिल बोटेको गैंडाको आक्रमणबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी विजयराज पण्डितले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्ज र सोसँग जोडिएको मध्यवर्ती क्षेत्रमा वन्यजन्तुको आक्रमणबाट वर्षेनी कैयौंले ज्यान गुमाउने गरेका छन्। वन्यजन्तुको आक्रमणबाट वर्षेनी औसतमा 25 जनाको मृत्यु भइरहेको चितवन राष्ट्रिय निकुञ्जको तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले रुससँग रणनीतिक सहकार्य गर्ने सहमति गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको शक्तिशाली मुलुक स्थापनाका निम्ति रणनीतिक सहकार्यको सहमति भएको उत्तर कोरियाली समाचार संस्था केसीएनएले जनाएको छ। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले रुसको युक्रेनमाथिको हस्तक्षेपमा आफ्नो पूर्ण समर्थन र साथ रहेको उल्लेख गर्नुभएको छ। पश्चिमा मुलुकको दबदबा हटाउन रुसले न्यायका निम्ति प्रयत्न गरिरहेको उत्तर कोरियाली नेता उनको भनाइ छ।
अस्ट्रेलियामा बस दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्समा बिहेमा गएका पाहुना चढेको गाडी दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। प्रहरीले दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले दुर्घटनामा घाइते भएकाहरूलाई एयरलिफ्ट गरेर सिडनी स्थित अस्पताल पुर्याइएको जनाउनु भएको छ। ग्रामीण क्षेत्रमा रहेको वाइनरीमा भएको विवाह सकिएर फर्कने क्रममा सो दुर्घटना भएको हो।
अब खेल प्रसंग। नेपाल पनि सहभागी एसीसी महिला T20 emerging teams Asia cup आजबाट हङकङमा सुरु भएको छ। उद्घाटन खेलमा अहिले श्रीलंका र युएई बीच प्रतिस्पर्धा भइरहेको छ। आजै अर्को खेलमा बंगलादेश र मलेसिया प्रतिस्पर्धा गर्नेछन्। नेपाल भने भोलि पाकिस्तान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै नेपालले दोस्रो खेल जेठ 32मा इन्डियासँग खेल्दा असार 2मा घरेलु टोली हङकङको सामना गर्नेछ। थाइल्याण्डले भिजा समस्याका कारण एसिया कपबाट नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। 21 जुनसम्म हुने प्रतियोगितामा नेपाल रहेको समूह एमा हङकङ, इन्डिया र पाकिस्तान छन्।
नेपाली राष्ट्रिय पुरुष फुटबल टोली साफ च्याम्पियनसिपको तयारीका लागि फिलिपिन्स जाँदैछ। 30 सदस्यीय टोली आज राति त्यसतर्फ प्रस्थान गर्ने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। साफको तयारी स्वरूप नेपालले आगामी बिहिबार फिलिपिन्ससँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। त्यहाँ रहँदा टोलीले मैत्रीपूर्ण खेलसँगै विभिन्न प्रशिक्षण पनि गर्नेछ। घरेलु लिगका कारण राष्ट्रिय टोलीले साफका लागि पर्याप्त तयारी गर्न पाएको थिएनन्। त्यसपछि फिलिपिन्सबाटै राष्ट्रिय टोली साफका लागि भारत प्रस्थान गर्नेछ। 14औं संस्करणको साफ च्याम्पियनसिप आगामी असार 6 देखि 18 गतेसम्म भारतमा आयोजना हुँदैछ। नेपाल रहेको समूह एमा साबिक विजेता भारत, कुवेत र पाकिस्तान छ। यस्तै समूह बीमा लेबनान, मालदिप्स, भुटान र बंगलादेश छन्। नेपालले असार 6मा हुने उद्घाटन खेलमा कुवेतसँग खेल्दा असार 9मा आयोजक भारतको सामना गर्नेछ। असार 12मा हुने समूह चरणको अन्तिम खेलमा नेपालले पाकिस्तान विरुद्ध खेल्ने तालिका छ।
टेनिस स्टार नोवाक जोकोविचले फ्रेन्च ओपन टेनिसको पुरुष एकलतर्फको उपाधि जितेका छन्। सर्बियन नोवाक जोकोविचले कीर्तिमानी 23औं ग्रान्ड स्ल्याम उपाधि जितेका हुन्। उनले राफेल नाडालको नाममा रहेको 22औं ग्रान्ड स्ल्यामको कीर्तिमान तोडेका छन्। पेरिसमा गैराती भएको फाइनलमा नर्वेका क्यास्पर रुडलाई हराउँदै जोकोविचले उपाधि उचालेका हुन्। विश्व वरीयताको तेस्रो स्थानमा रहेका जोकोविचले चौथो वरीयताका रुडलाई 7-6, 6-3 र 7-5को सेटमा पराजित गरे। जोकोविचले तेस्रो पटक फ्रेन्च ओपन टेनिसको उपाधि जितेका हुन्। हवस् त, यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।